हामीले उत्पत्तिको पुस्तकमा योसेफको जीवनीलाई हेरिराखेका छौँ। योसेफको जीवन जब हामीले उत्पत्तिको पुस्तक अध्ययन गर्न सुरु गर्यौँ, परमेश्वरले असल सृष्टि गर्नुभयो, सबै थोक उहाँले बनाउनु भयो र अन्तिममा मानिसलाई उहाँको स्वरूपमा बनाउनु भयो ताकि मानिसले पृथ्वीमा उहाँको प्रतिनिधि भएर संसारलाई, पृथ्वीलाई राज्य गरोस्। तर मानिसले त्यसको विपरीत, परमेश्वरको इच्छा विपरीत परमेश्वरको विरुद्धमा पाप गर्यो। तर पाप गरेको अवस्थामा मानिसलाई मृत्युमै परमेश्वरले छोडिदिनु भएन र उहाँले एउटा प्रतिज्ञा दिनुभयो कि म एक दिन यस्तो एकजना व्यक्ति पठाउनेछु, एकजना स्त्रीको सन्तान पठाउनेछु जसले दुष्टको शिर, सर्पको शिर कुच्याउनेछ र हामीलाई परमेश्वरसँग फेरि, मानिसलाई परमेश्वरसँग फेरि मिलापमा लैजानेछ। अनि बाइबलको कथा समग्र रूपमा यही मुक्तिको कथा हो। अनि त्यो मुक्तिको कथा कसरी अगाडि बढ्छ भन्ने कुरा उत्पत्तिको पुस्तकले हामीलाई बताउँछ। हामीले अध्ययन गर्दै आउँदा 12 अध्यायमा देख्यौँ, परमेश्वरले अब्राहमलाई छान्नुभयो र अब्राहमलाई प्रतिज्ञा दिनुभयो, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्, अर्थात् तेरो बिउ, तेरो सन्तानद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि त्यो अब्राहमको सन्तान, अब्राहमको बिउको कथा अगाडि बढिराखेको छ। अनि अब्राहमको सन्तान इसहाक अनि याकुब हुँदै अहिले हामी योसेफको कथामा आइपुगेका छौँ। अनि योसेफ जो स्वप्नदर्शी थिए, उनी मिश्रमा बेचिएका छन्, मिश्रमा बेचिएका थिए र उनी झ्यालखानामा परेको अवस्थामा उनले सबैलाई भलाइ गरिराखेको, तर पनि उनी झ्यालखानामा परेको अवस्थामा गएको हप्तासम्म हामीले हेरेका थियौँ। र हामीले यो अगाडि लामो प्रतीक्षा गरेका थियौँ। हामीले लामो प्रतीक्षा गरेको कुरा, योसेफको छुटकारा कहिले हुन्छ होला? अनि त्यो समय आउँछ। मैले बताएको थिएँ गएको हप्ता कि परमेश्वरले 41 अध्यायमा यस्तो काम गर्नुहुन्छ जुन हामीले कल्पना गर्न पनि सक्दैनौँ। यो छुटकारा यति अचम्मको छ कि हामी भन्न सक्छौँ यो परमेश्वरको समय र उहाँको तरिकाले मात्र सम्भव हुन्छ। मानवको दृष्टिकोणबाट मानवीय तरिकाले असम्भव देखिने तरिकामा योसेफको छुटकारा भएको छ। योसेफले छुटकारा मात्र पाएका छैनन्, उनी यति उच्च स्थानमा उचालिएका छन् कि उनी मिश्रका त्यतिखेरका सबैभन्दा शक्तिशाली सम्राट अनि तिनका एकजना प्रमुख व्यक्तिको रूपमा यहाँ योसेफ चिनिएका छन्। तर यो खण्डलाई हामी हेर्नुभन्दा अगाडि एउटा सत्य घटना म तपाईँहरूको अगाडि राख्न चाहन्छु। सन् 2018मा थाइल्यान्डमा एउटा यस्तो घटना घट्यो जसले त्यतिखेरको संसारलाई आश्चर्यचकित बनाइदियो। एकजना फुटबलका प्रशिक्षक र उनका 12 जना किशोर खेलाडीहरू उनीहरूको अभ्यासपछि एउटा गुफामा घुम्नको निम्ति गए, जुन गुफा एकदमै गहिरो थियो। तर अचानक मुसलधारे वर्षा हुन लाग्यो र गुफाभित्र पानी भरिन थाल्यो र केही घण्टामै गुफाको प्रवेशद्वार पूर्ण रूपमा बन्द भयो। उनीहरू बाहिरी संसारबाट पुरै टाढा भए र खाडलभित्र अन्धकारमा पुरिए। उनीहरूसँग भएका केही खानेकुराहरू सकिँदै थियो र सास फेर्न समेत उनीहरूलाई गाह्रो हुन थालेको थियो। संसारलाई तिनीहरू जीवित छन् कि छैनन् भन्ने कुरा समेत शङ्का हुन थालेको थियो। दिनहरू बित्दै गए, एक दिन, 3 दिन, 7 दिन, 12 दिन। मानव प्रयासले हार मान्न थालेको जस्तो अवस्थामा पुगेको थियो। सायद उनीहरूले अब हामी यी मानिसहरूलाई बचाउन सक्दैनौँ भन्ने सोचिराखेका थिए। तर परमेश्वरले ठिक त्यही समयमा दुईजना गोताखोरहरूले अँध्यारो पानीभित्र गहिरोमा पसेर बालकहरूलाई भेटाए। जब टर्च लाइटको उज्यालो ती बालकहरूमाथि पर्यो, पहिलो प्रश्न के थियो तपाईँलाई थाहा छ? उनीहरूलाई सोधियो, तिमीहरू कतिजना छौ? अनि उनीहरूको उत्तर आयो, हामी 13 जना छौँ। त्यो क्षण संसारले राहतको सास फेर्यो।
तर उद्धार तुरुन्तै भएन। पूर्ण उद्धार हुन अझै केही दिनहरू लागे। जोखिम थियो, तर एक एक गरेर सबै सुरक्षित बाहिर निकालिए। जब अन्तिम बालक बाहिर आयो, संसारले एउटा कुरा फेरि बुझ्यो, पर्खाइ व्यर्थ हुँदैन। जब परमेश्वरको समय आउँछ, सबै कुरा सम्भव र सुन्दर हुन्छन् र परमेश्वरले हामीलाई कठिनाइको अवस्थामा तयार बनाउनुहुन्छ। उत्पत्ति 41मा हामीले पढेको यो खण्डमा यस्तै घटना देख्छौँ। अँध्यारो झ्यालखानामा पर्खिरहेका योसेफ, मानिसले बिर्सिएको तर परमेश्वरले कहिल्यै नबिर्सिनु भएको। र जब परमेश्वरको समय आयो, एकै दिन उलट पुलट भयो। त्यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, जब परमेश्वरको समय आउँछ। जब परमेश्वरको समय आउँछ। यस खण्डलाई हामी तीन भागमा विभाजन गरेर अध्ययन गर्नेछौँ। पद 1 देखि 13मा अलिकति ठुलो खण्ड भएको कारणले बुँदाहरू अलिकति ठुला ठुला छन्। पद 1 देखि 13मा परमेश्वरको समय नआउन्जेल पर्खाइ, परमेश्वरको समय नआउन्जेल पर्खाइ रहन्छ भन्ने पहिलो बुँदा छ भने दोस्रो बुँदा 14 देखि 45 पद अलिकति लामो छ, पर्खाइ उद्देश्यमा परिणत हुन्छ, पर्खाइ उद्देश्यमा बदलिन्छ। र तेस्रो भाग, तेस्रो बुँदा 46 पददेखि 57 पदसम्म परमेश्वरको योजना सबैको लागि हुन्छ, परमेश्वरको योजना सबैको लागि हुन्छ। आउनुहोस् यो खण्डलाई हामी पालै पालो यो खण्ड खण्डलाई हामी विचार गर्नेछौँ। पहिलो बुँदा, परमेश्वरको समय नआउन्जेल पर्खाइ रहन्छ। उत्पत्ति 41 को पहिलो वाक्य नै अत्यन्तै गहिरो शब्दबाट सुरु भएको छ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। यी केही शब्दहरू पढ्न सजिला छन्, तर यी शब्दहरूको पछाडि 2 वर्षको पीडा, मौनता र प्रतीक्षाको इतिहास लुकेको छ। जब त्यो राजाको मध्य खुवाउने व्यक्ति, राजालाई राजाको पियाउने मुख्य व्यक्ति जब ऊ जान्छ, उसको पुनर्बहाली हुन्छ, अनि योसेफले उनलाई निगाह गर्नको निम्ति बिन्ती गरेका थिए। सम्भवतः झ्यालखानामा आउने हरेक व्यक्ति आउँदै गर्दा ए मेरो उद्धार आयो कि भनेर योसेफ पर्खिराखेका थिए। हामीले अध्याय 40 को अन्त्यमा देखेका थियौँ, मुख्य पियाउने पुनः आफ्नो पदमा फर्किन्छ, तर योसेफलाई सम्झँदैन। त्यो केवल बिर्साई मात्र थिएन प्रियहरू, त्यो एउटा गहिरो घाउ थियो। किनभने योसेफले असल कुरा गरेका थिए, ठिक काम गरेका थिए, सत्य बोलेका थिए र परमेश्वरकोले दिएको अर्थ अनुसार सपनाको व्याख्या गरिदिएका थिए। तर इनाम तुरुन्तै आउँदैन, 2 वर्षसम्म कुर्नुपर्छ। यहाँ हामी एउटा अत्यन्तै महत्त्वपूर्ण आत्मिक सत्यतालाई हामीले यहाँ विचार गर्नै पर्छ प्रियहरू। सही हुनु र असल अवस्था आउनु सधैँ एउटै कुरा हुँदैन। सही हुनु र असल अवस्था हुनु सधैँ एउटै कुरा हुँदैन। हामी प्राय सोच्छौँ मैले ठिक गरेको छु, अब परमेश्वरले तुरुन्तै ढोका खोल्नुपर्छ, अब सबै कुरा ठिक हुनुपर्छ, किन म ठिक छु, मैले ठिक गरेर राखेको छु। तर उत्पत्ति 41 हामीलाई देखाउँछ परमेश्वरको योजना सही मात्र होइन, त्यो उहाँको निर्धारित समयमा पुरा हुन्छ। परमेश्वरको योजना सही मात्र हुँदैन, त्यो उहाँद्वारा निर्धारित समयमा पुरा हुन्छ। र यहाँ फारोले सपना देखेको विषयमा हामीले हेऱ्यौँ र फारोले देखेका सपनाहरू साधारण सपनाहरू थिएनन्। फारो त्यतिखेरको मिश्र, त्यतिखेरको एउटा अति नै समृद्ध शक्तिशाली साम्राज्य थियो मिश्र, र त्यसको प्रमुख शासक फारो थिए। तर उनले जुन सपना देख्छन् त्यो सपना सामान्य थिएन। उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदी मिश्रको जीवन रेखाको एउटा महत्त्वपूर्ण अंश थियो। खेतीबाली, अर्थतन्त्र, भविष्य सबै कुरा नदीमा नै निर्भर थियो। तपाईँले इतिहास हेर्नुभयो भने सबै सभ्यताहरू नदीको किनारमा नै विकास हुन्छन्, किनभने नदी नै जीवनको स्रोत हुने गर्दथ्यो। अनि उनको सपनामा त्यही नदीबाट उनले 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्किराखेको देख्छन् र तिनपछि 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू निस्कन्छन्। अझ अचम्मको कुरा त के हुन्छ भने दुब्ला गाईहरूले मोटा गाईहरूलाई खान्छन्, तर पनि तिनीहरू उस्तै दुब्ला देखिन्छन्। फेरि त्यही सन्देश दोहोरिन्छ, उस्तै सपना देखिन्छ। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा 7वटा बालाहरू लागेका, भरिला बालाहरू लागेका, र तिनपछि चाहिँ सेप्रा, पूर्वीय बतासले ओइलाएका। सेप्रा भनेको बुझ्नुहुन्छ होला है, त्यो भुस मात्र भएको, भित्र दाना नभएको, त्यस्ता 7वटा बालाहरू उब्जिएको देख्छन्। र जब यो सपना देखेर फारो बिहान उठ्छन्, उनलाई हृदयमा ठुलो चिन्ता पर्छ। र गएको हप्ता पनि हामीले हेरेका थियौँ, मिश्रमा उनीहरूले देखेको सपनाले केही अर्थ हुन्छ भन्ने उनीहरू विश्वास गर्थे। अनि त्यो सपनाको अर्थ के हो भन्ने नबुझ्दाखेरि उनीहरू बडो चिन्तित हुने गर्थे। ध्यान दिनुहोस्, यो केवल जिज्ञासा मात्र होइन, यो गहिरो व्याकुलता हो। के हो यसको अर्थ, के हुने हो? फारोले मिश्रका सबै जादुगर र ज्ञानी पुरुषहरूलाई बोलाए। यो मिश्र थियो, गएको हप्ता हामीले हेरेका थियौँ। यो मिश्रको हैन राजदरबार थियो, जहाँ ज्ञान, शक्ति र जादुगरीको केन्द्रबिन्दु मानिन्थ्यो। त्यतिखेरको संसारमा मिश्र चाहिँ, मिश्री सभ्यता चाहिँ ज्ञानको केन्द्र, शक्तिको केन्द्र, जादु टुना ती कुराहरूको केन्द्रबिन्दु मानिन्थ्यो। तर बडो गजबको कुरा हुन्छ, वचनले बताउँछ, तर फारोको सपनाको अर्थ खोलिदिने त्यहाँ कोही थिएन। यो बिन्दु एकदमै महत्त्वपूर्ण छ प्रियहरू। परमेश्वरले पहिले मानव बुद्धिको सीमा प्रकट गर्नुहुन्छ। यहाँ उनीहरूको ज्ञान, उनीहरूको बुद्धि, उनीहरूको सीमितता, उनीहरू कति सीमित छन् भन्ने कुरा परमेश्वरले देखाइदिनुहुन्छ। जबसम्म मानिससँग जवाफ हुन्छ परमेश्वरको सेवकलाई बोलाइँदैन। अनि त्यो तपाईँ अनि म बाहेक अरू कसलाई थाहा होला र? हामी पनि त धेरै तीर्थ, व्रत, धाम, यहाँ त्यहाँ उपचार, अरू के के विभिन्न गरेर अन्तिममा प्रभुलाई विश्वास गर्नेहरू हामी यहाँ कतिजना छौँ? प्रभुलाई अन्तिममा नै राखिन्छ। अनि मानिसको जीवनमा प्राय सधैँ त्यस्तै हुने गर्छ। जबसम्म उनीहरूसँग योग्यता थियो, परमेश्वरको मानिसको आवश्यकता उनीहरूलाई परेन। जबसम्म संसारका उपायहरू असफल हुँदैनन्, परमेश्वरको उपायको मूल्य बुझिँदैन। अनि तपाईँ अनि मेरो जीवनको निम्ति पनि यही हुन्छ प्रियहरू। जबसम्म तपाईँ अनि मसँग आफूसँग क्षमता छ, म सक्छु, म यो गर्छु भन्ने हुन्छ, धेरैचोटि हामी परमेश्वरको विश्वासयोग्यता, उहाँको काम, उहाँको नियन्त्रण, उहाँको हस्तक्षेप, उहाँको सार्वभौमिकतामा विश्राम लिन तपाईँ अनि म चुक्छौँ। हामी म यो गर्छु, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, अनि हामी विभिन्न कुरामा आफ्नै उपायहरूमा अल्झिराखेका हुन्छौँ। तर यो भइराखेको अवस्थामा एउटा अचानक एउटा वाक्य आउँछ। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो। त्यो मुख्य पियाउने जुन व्यक्ति योसेफसँगै झ्यालखानामा थिए र जसको सपनाको अर्थ योसेफले बताइदिएका थिए र जसको सपना योसेफले जसरी भनेका थिए त्यसै गरी पुरा भएको थियो, उनले भन्छन्, आज मलाई मेरो भुल थाहा भयो। 2 वर्ष ढिलो, तर परमेश्वरले ठहराउनु भएको ठिक समयमा। प्रियहरू, हामीले विचार गर्नुपर्छ। यदि योसेफ गएको हप्ता पनि हामीले हेरेका थियौँ, यदि योसेफ 2 वर्ष अघि दरबार पुगेका भए सम्भवतः उनी केवल सपनाको अर्थ खोल्न सक्ने एकजना नोकर मात्र हुन्थ्यो होला, एउटा दास मात्र हुन्थ्यो होला। एउटा दास अन्यायपूर्ण किसिमले झ्यालखानामा परेको रहेछ, त्यसलाई निकालिदियो, त्यो दास नै रहन्थ्यो सम्भवतः। किन? किनभने यसमा सपना खोल्न सक्ने, सपनाको अर्थ खोल्न सक्ने क्षमता छ। सायद उनी 2 वर्ष अगाडि उनलाई बाहिर निकालिएको भए उनी सपनाको अर्थ खोल्न सक्ने दास मात्र भएर बाहिर निस्किन्थे होला। तब अब परिस्थिति यस्तो थियो कि पुरै मिश्र देशको भविष्य दाउमा थियो। फारोले देखिराखेको सपना बडो गम्भीर, डरलाग्दो थियो। त्यसैले योसेफले 2 वर्ष कुर्नु परेको थियो प्रियहरू। किन? किनभने परमेश्वरको समय आउनु पर्ने थियो। प्रियहरू, परमेश्वरले तपाईँलाई ढिला गरिरहनु भएको होइन।
तपाईँ मसँग धेरैचोटि प्रश्नहरू हुन्छन्, किन अनि कहिले भन्ने प्रश्नहरू हुन्छन्। उहाँले तपाईँ अनि मलाई उहाँको योजनाको निम्ति तयार पारिराख्नु भएको हुन्छ। पर्खाइले चरित्र निर्माण गर्छ प्रियहरू, चरित्र निर्माण गर्नुपर्छ। पर्खाइका वर्षहरू, पर्खाइका समयहरू कुर्ने कुराहरू सहज हुँदैनन्। अनि त्यो कुर्ने समयमा धेरैजनाले गलत मार्ग पनि अपनाउन सक्छ। तर त्यो पर्खाइको समय, त्यो कुर्ने समय तपाईँ अनि मेरो चरित्र निर्माणको समय हो। कुर्न नसकेको कारणले, धैर्यता गर्न नसकेका कारणले धेरैजना मानिसहरू लड्ने गर्छन्। मौनताले, चुप बस्नुपर्ने समयले प्रियहरू तपाईँ अनि मलाई बलियो बनाइराखेको हुन्छ। झ्यालखानाले वास्तवमा यहाँ दरबारको सेवा गर्न योग्य योसेफलाई बनाइराखेको थियो। जब फारोले योसेफलाई बोलाउन पठाउँछन्, उनी झ्यालखानाबाट निकालिन्छन्। ध्यान दिनुहोस्, योसेफले ढोका ठटाउँदैनन्, उनले त्यहाँ नारा जुलुस गर्दैनन्, उनले मलाई अन्याय भयो, म यहाँ रहन योग्य छैन भनेर उनले त्यहाँ कुनै पनि कुरा गर्दैन। जब परमेश्वरको समय आउँछन् प्रियहरू, ढोका तपाईँले खोल्नु पर्दैन, ढोका तपाईँको लागि खोलिन्छ। तर तपाईँ अनि म त्यो धैर्यताको समयमा चरित्र निर्माण गर्ने कुरामा, भरोसा गर्ने कुरामा, विश्वासमा वृद्धि हुने कुरामा निर्माण हुनुपर्ने हुन्छ। यो पहिलो बुँदा हामी 13 पदसम्म हेर्दाखेरि यसले हामीलाई सिकाएको छ कि यदि तपाईँ आज बिर्सिएको महसुस गर्दै हुनुहुन्छ भने, तपाईँले प्रार्थनाको उत्तर नआएको अथवा ढिलो भएको महसुस गर्दै हुनुहुन्छ भने हताश नहुनुहोस्, धैर्यता गर्नुहोस्। परमेश्वरको समय आउँछ, उहाँको तरिकामा उहाँले काम गर्नुहुन्छ। तपाईँले चाहेको जस्तो अनि तपाईँले सोचेको जस्तो होइन। किनकि जब परमेश्वरको समय आउँछ, बिर्सिएको नाउँ पुकारिन्छ, बन्द ढोका खुल्छ र पर्खाइ उद्देश्यमा परिवर्तन हुन्छ, पर्खाइ उद्देश्यमा बदलिन्छ, जुन कुरा हामी 14 देखि 45 पदमा हेर्नेछौँ। दोस्रो बुँदा, पर्खाइ उद्देश्यमा परिणत हुन्छ। अब हामी देख्छौँ कि योसेफ झ्यालखानाबाट निकालिएर फारोको सामुन्ने प्रस्तुत गरिएका छन्। यहाँ उनको जीवनमा एकैछिनमा हामीले कल्पना पनि गर्न नसक्ने किसिमको परिवर्तन भएको हामी देख्न सक्छौँ। पद 14 बताउँछ, तिनीहरूले उनको दारी र कपाल खौरे र लुगा फेरे, अर्थात् उनी एउटा विशेष कामको निम्ति नियुक्त हुँदैछन्, विशेष अवस्थामा पुर्याइँदैछन् भन्ने देखिन्छ। अनि तिनलाई फारोको सामुन्ने हाजिर गराइए। यी वाक्यहरूले हामीलाई जीवनका दुई पक्षहरू देखाउँछन्। यी वाक्यहरूले हामीलाई जीवनका दुई पक्षहरू देखाउँछन्, अगाडिका पीडा र नयाँ जिम्मेवारी, जुन कुराहरूमा हामी अगाडि हेर्नेछौँ, अगाडिका पीडा र नयाँ जिम्मेवारीहरू। योसेफले धेरै वर्ष कैदमा बिताएका थिए, उनले अनर्थ भोगेका थिए, परिवारबाट धोका पाएका थिए र पोतिफरको घरबाट झुटो आरोपमा जेल पुगेका थिए, झ्यालखानामा पुगेका थिए। तर सबै कठिनाइले उनलाई केवल पीडा मात्र दिइरहेको थिएन। हामीले बुझ्न पर्ने कुरा, यसले उनलाई अगुवापन, संयमता र उद्धारको योजनाको निम्ति तयार गरिराखेको थियो। परमेश्वरको महान योजना उनी अनि उनको जीवनको निम्ति मात्र होइन, परमेश्वरको उद्धारको योजनाको निम्ति उहाँले योसेफलाई तयारी गरिराख्नु भएको थियो। प्रिय मण्डली, जीवनमा कठिनाइहरू हामीलाई मन पर्दैन, कसैलाई पनि मन पर्दैन। तर उत्पत्ति 41 हामीलाई स्पष्ट देखाउँछ कि परमेश्वरले हाम्रो कठिनाइलाई उहाँको महिमाको निम्ति र हाम्रो भलाइको लागि प्रयोग गर्नुहुन्छ। योसेफले झ्यालखानामा राजदरबारमा सेवा गर्नुको निम्ति सिकिराखेका थिए। साना साना जिम्मेवारीहरूले उनलाई ठूला जिम्मेवारीहरू निर्वाह गर्नको निम्ति तयारी बनाइराखेको थियो। मानिसहरूसँगको न्यायपूर्ण व्यवहारले उनलाई राजाको अगाडि निगाह प्राप्त गर्नको निम्ति तयारी बनाइराखेको थियो। यही कारणले त फारोले उनलाई जब देखे, उनलाई भन्छन्, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ र?
यहाँ एउटा महत्त्वपूर्ण तथ्य छ प्रियहरू, योसेफ कहिले आफ्नो कठिनाइको कारण उनी निराश भएनन्। उनले फारोको पदको लालसा पनि लिएका थिएनन्। उनीसँग प्रश्न थियो होला पक्कै पनि, तर ती प्रश्नको बीचमा उनी सधैँ परमेश्वरमाथिको भरोसामा जिराखेका थिए। उनले कहिल्यै आफ्नो पीडाको बारेमा मात्र सोचेर क्रोध वा दुःखमा फसेनन्, बरु उनले परमेश्वरमाथिको भरोसामा, परमेश्वरको बुद्धिमा अनि परमेश्वरको समयमा भरोसा राखिराखे। जब फारोले सपनाको अर्थ बुझ्न अनुरोध गरे, योसेफले स्पष्ट भने, यस्तो ज्ञान त ममा छैन। उनको नम्रता अझै पनि हामी देख्न सक्छौँ। यस्तो ज्ञान त ममा छैन, तर एउटा बडो शक्तिशाली शब्दावली उनले यहाँ प्रयोग गर्छन्, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुनेछ। फारोको अगाडि गएर परमेश्वरको साक्षी बन्नु यो सानो कुरा थिएन प्रियहरू। त्यतिखेरको संसारमा हामीले हेर्ने हो भने फारोको अगाडि इस्राएलका परमेश्वरको नाउँ उनले लिएका छन् र भनेका छन् कि परमेश्वरले नै तपाईलाई यसको अर्थ दिन सक्नुहुन्छ। पावल रोममा गएर रोमी सम्राटको अगाडि येशूको साक्षी दिए जस्तै यहाँ योसेफ फारोको अगाडि गएर परमेश्वरको साक्षी दिइराखेका छन्। यो साँचो विश्वासको परिचय हो। हामीले महसुस गर्नुपर्छ कि हाम्रो क्षमता आफैमा पर्याप्त छैन। हामीले कहिल्यै बुझ्दैनौँ भविष्य कसरी सुरक्षित गर्ने, तर यदि हामी परमेश्वरको मार्गदर्शनलाई पर्खन्छौँ, उहाँको इच्छा सुन्नलाई तयार हुन्छौँ भने उहाँले हाम्रो कमजोरीलाई बुद्धि र शक्ति बनाइदिनुहुन्छ। अनि योसेफको जीवनमा हामी त्यही देख्छौँ। उनले भन्छन्, ममा यस्तो ज्ञान छैन, तर तपाईँको जीवनमा परमेश्वरले नै यसको अर्थ दिन सक्नुहुन्छ। अनि फारो त्यसको निम्ति तयार हुन्छ। फारो परमेश्वरले उनको सपनाको अर्थ खोलिदिनको निम्ति तयार हुन्छन् र योसेफलाई उनको सपना बताइदिन्छन्। अनि जब सपना योसेफलाई बताइन्छ, योसेफले त्यसको सठिक अर्थ बताइदिन्छन्।
There's no one in your contacts named Joseph.
योसेफले के गर्छन्? सठिक अर्थ बताइदिन्छन्। 7 मोटा गाई र 7 भरिला अनाजका बालाले 7 सहकालका वर्षलाई जनाउँछन् र 7 दुब्ला गाईहरू र 7 सेप्रा र पूर्वीय बतासले हानेका बालाहरूले अनिकालका 7 वर्षहरूलाई सङ्केत गर्छन्। यो परमेश्वरले फारोलाई देखाउनु भएको, उहाँले गर्न लाग्नु भएको कुरा फारोलाई देखाउनु भएको छ कि मिश्रमा, अनि मिश्रमा मात्र होइन, सारा संसारमा पहिले 7 वर्षहरू आउँछन् जुन सहकालका वर्षहरू हुन्छन्, प्रशस्तै उब्जनी हुनेछन्। अनि त्यसपछि 7 वर्ष अनिकालका वर्ष हुनेछन्। यति डरलाग्दा हुनेछन् कि सहकालका वर्षहरू बिर्सिनेछन्। अनि परमेश्वरले फारोलाई देखाउनु भएको सपना यही नै हो। अनि यो सपना जुन परमेश्वरले फारोलाई देखाउनुहुन्छ त्यसको अर्थ योसेफले बाहेक अरू कसैले खोल्न सक्दैन। अनि त्यति मात्र होइन, उनले यो आउन लागेको सहकाललाई कसरी प्रयोग गर्ने र त्यसपछि आउने अनिकालका 7 वर्षहरूको लागि कसरी तयारी गर्ने भन्ने योजना पनि प्रस्तुत गर्छन्। अनि प्रियहरू, हामीले यहाँ विचार गर्ने हो भने फारोले योसेफको बारेमा जे सोचेका थिए अथवा फारोबाट योसेफले जति प्रतीक्षा गरेका थिए, जति अपेक्षा गरेका थिए, तीभन्दा बढी पाउँदछन्। किन यो योसेफको विषयमा राजाले, फारोले भन्छन् त कि तिमी जस्तो बुद्धि भएको मानिस अरू को होला? किनभने उनले जति आशा गरेका थिए, जति अपेक्षा गरेका थिए, जति खोजेका थिए, त्योभन्दा बढी पाउँछन्। सायद यहाँ फारोको सपनाको अर्थ बताइदिए पुग्ने थियो फारोलाई, त्यो नै उनको निम्ति धेरै ठुलो सहायता हुने थियो। तर योसेफ परमेश्वरको बुद्धिले भरिएका मानिस त्यति मात्र लिएर आएका छैनन्, उनले त त्योभन्दा बढी लिएर आएका छन्। उनले के भन्छन्? तपाईँले यो समस्यासँग जुझ्नको निम्ति यस्तो गर्नुपर्छ, मसँग फुल प्लान छ। हामी धेरैचोटि काम त गर्न चाहन्छौँ तर हामीसँग योजना केही पनि हुँदैन।
अनि जबसम्म तपाईँ मसँग योजना हुँदैन, जबसम्म तपाईँ म त्यसको निम्ति तयारी हुँदैनौँ, हामीले जिम्मेवारीहरू प्राप्त गर्दैनौँ। प्रियहरू, धेरैजना व्यक्तिहरूलाई जिम्मेवारी मनपर्छ, तर जिम्मेवारीको निम्ति तयारी मन पर्दैन, तयारी गर्न चाहँदैनन्। अरूको सफलता देख्छौँ हामी अनि अरू जस्तै सफल हुन चाहन्छौँ, तर सफलताको निम्ति जुन तयारी चाहिन्छ, जुन धैर्यता चाहिन्छ, जुन समय चाहिन्छ, हामी त्यो बिर्सिन्छौँ, हामी गर्न चाहँदैनौँ, हामी आलस गर्छौँ, अल्छी गर्छौँ। अनि यहाँ हामीले याद गर्नुपर्ने कुरा, उनको योजना यति स्पष्ट छ कि उनमा भएको बुद्धि फारोले प्रष्ट रूपले देख्न सक्छ। यो बुद्धि देखेर फारोले त्यो योजनाको जिम्मेवारी नै योसेफलाई दिन्छन्। तिमीसँग जुन योजना छ यसको विकल्पमा अरू कुनै योजना नै छैन, योभन्दा उत्तम अरू कुनै योजना नै छैन। अनि यो जिम्मेवारी यति ठुलो थियो, जुन जिम्मेवारीको विषयमा यहाँ योसेफले कुरा गरिराखेका थिए, यो जिम्मेवारी। अनि योसेफले भन्छन्, यस्तो एकजना व्यक्तिलाई नियुक्त गर्नुहोस् जसले यो यो गर्न सक्छ। हेर्नुहोस्, यो प्लान, यो उद्देश्य पुरा गर्नुपर्छ सबै कुरा ठिक हुनको निम्ति। अनि यो जिम्मेवारी यति ठुलो थियो कि योसेफलाई यसको जिम्मा दिँदै आफू पछिको सबैभन्दा दोस्रो ठुलो व्यक्ति, दोस्रो ठुलो अधिकारीको रूपमा योसेफलाई नियुक्त गरिदिन्छ। उनी मिश्रका दोस्रो सबैभन्दा ठुला र शक्तिशाली ओहदामा पुग्छन्। एउटा दास, एउटा नोकर, बेचिएको, त्यागिएको, तर परमेश्वरको समयमा हेर्नुहोस् त, राजमहलमा मिश्रका सबैभन्दा शक्तिशाली व्यक्ति बन्न पुग्छ। जब फारोले उनलाई मिश्रको पूर्ण अधिकार दिए, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु उनले भन्छन्। यो केवल योसेफको प्रतिभाको अथवा उनको क्षमताको कारणले थिएन, यो त परमेश्वरको उपस्थितिको प्रमाण थियो। अनि हामीले है 37 अध्यायदेखि नै हेर्दै आएका छौँ नि, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो, परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। उहाँ किन? किनभने उहाँले उद्धारको योजनाको निश्चयता थियो। यो जुन उद्धारको कथा अगाडि बढिराखेको छ नि उत्पत्तिको पुस्तकमा, अनि यो कथा यहाँ त्यत्तिकै छैन। जुन उद्धारको योजना अगाडि बढिराखेको छ, अनि त्यो उद्धारको योजनाको पूर्णताको निश्चयता थियो, अर्थात् अब्राहमलाई दिएको प्रतिज्ञाको पूर्णताको बाटो थियो यो। हामीले बुझ्नुपर्ने कुरा प्रियहरू, कठिनाइको समय केवल दुःखको समय होइन, यो त चरित्र निर्माणको समय हो, धैर्यता गर्न सिक्ने समय हो, विश्वासको अभ्यास गर्ने समय हो। तपाईँहरूमा जब कठिनाइहरूसँग जुधिराखेका हुन्छौँ, हामी धेरैचोटि हताश हुन्छौँ, हामी गलत निर्णयहरू गर्न पुग्छौँ, हामी गलत ठाउँहरूमा गलत व्यक्तिहरूसँगको सम्बन्धमा सम्पर्कमा पुग्न पुग्छौँ, हामीलाई व्याकुल हुन्छ। हामी परमेश्वरको समय, परमेश्वरको तरिका, परमेश्वरको काम, परमेश्वरमाथिको भरोसामा चरित्र निर्माण, आफैलाई निर्माण गर्ने कुरामा हामी दिनलाई चुकिराखेका हुन्छौँ। योसेफले कठिनाइको बेलामा धैर्यता राखे र परमेश्वरले उनलाई उहाँको महान योजनाको निम्ति प्रयोग गर्नुभयो। अनि यो बुँदा, दोस्रो बुँदामा हामीले 45 पदसम्म हेर्दा हामीले सिकेको कुरा, हाम्रो पीडा केवल हानिकारक हुँदैन, यो त परमेश्वरको उद्देश्य पुरा गर्ने साधन पनि बन्न सक्छ। जब हामी परमेश्वरमा भरोसा राख्छौँ, कठिनाइले हामीलाई सफलता, बुद्धि र उहाँको योजना पूर्तितिर अगाडि बढाउँछ। अझ महत्त्वपूर्ण सन्देश, अर्को महत्त्वपूर्ण कुरा चाहिँ कठिनाइले हामीलाई हाम्रो आफ्नो निम्ति मात्र होइन, अन्य मानिसहरूको लागि आशिष बन्नको निम्ति पनि तयार बनाउँछ, जुन कुरा हामी तेस्रो बुँदा 46 देखि 57 पदमा देख्न सक्छौँ। परमेश्वरको योजना सबैको लागि हुन्छ। परमेश्वरले उहाँको योजना कुनै एक व्यक्तिको, कुनै एक मानिसको निम्ति होइन, तर उहाँको उद्धारको योजनाको निम्ति प्रयोग गर्दै हुनुहुन्छ। अनि हामी यो 46 पददेखि 57 पदमा देख्छौँ कि योसेफ केवल मिश्रमा ठुलो पदमा उठ्न मात्र नभएर सम्पूर्ण देश र छिमेकी राष्ट्रहरूका लागि आशिष बन्ने योजनामा समावेश हुन्छन्। तँद्वारा नै पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। जसले तँलाई आशिष दिनेछन् ती मानिसहरू आशिषित हुनेछन्, अनि जसले तँलाई श्राप दिनेछन् ती मानिसहरू श्रापित हुनेछन्। हेर्नुहोस् त, अनि त्यो प्रतिज्ञा यहाँ योसेफको कथाद्वारा अगाडि बढ्दैछ। तर त्यो कथा योसेफमा अन्त्य हुँदैन, त्यो कथा योसेफमा सकिँदैन, योसेफभन्दा अझै महत्त्वपूर्ण स्थानमा जाँदैछ, तर योसेफबाट अगाडि बढ्दैछ। सहकालका 7 वर्ष आए र यस अवधिमा सम्पूर्ण मिश्र देशमा यति प्रशस्त उब्जनी भयो। हामीले ऐन पढ्दै गर्दा सुन्दै थियौँ, उनले यति प्रशस्त अनाजहरू जम्मा गरे, प्रिजर्भ गरे, है, त्यसलाई सुरक्षित राखे। हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरले योसेफको जीवनमा केवल व्यक्तिगत उन्नति मात्र ल्याउनु भएन, सामूहिक भलाइको काम उहाँले गर्नुभयो। यी वर्षहरूमा योसेफले केवल आफ्नो लागि मात्र काम गरेनन्, उनले सबै मिश्रहरूको लागि जीवन सुरक्षित गर्नको निम्ति रणनीति बनाए। अनि उनको योजनामा हामी त्यो देख्न सक्छौँ। अनि यसले हामीलाई के सिकाउँछ भने परमेश्वरको योजना व्यक्तिगत भलाइ, व्यक्तिगत हितको लागि मात्र हुँदैन। धेरैचोटि यो त सामूहिक रूपमा अरूको निम्ति, भलाइको निम्ति परमेश्वरले तपाईँ अनि ममा असल कुराहरू आउन दिनुहुन्छ। जब परमेश्वरले तपाईँ अनि ममा असल कुराहरू आउन दिनुहुन्छ, हामीले विचार गर्नुपर्ने त्यो तपाईँ अनि मेरो निम्ति मात्र होइन, त्यो तपाईँ अनि म वरपर भएका मानिसहरू आशिषित हुनको निम्ति हो। अनि योसेफको जीवनमा जहाँ पनि जान्छौँ हामी त्यो कुरा देख्न सक्छौँ। योसेफ जोसँग सङ्गत गर्छन् त्यहाँका मानिसहरूले आशिष प्राप्त गर्छन्। यसले हाम्रो जीवनलाई केवल आफ्नै दृष्टिकोणबाट मात्र होइन, तर परमेश्वरको योजना, परमेश्वरको राज्य, परमेश्वरको इच्छा, अनन्त जीवनको त्यो लेन्स, त्यो पर्सपेक्टिभले हेर्न सिकाउँछ। म यहाँ मेरो निम्ति मात्र छैन, अनि परमेश्वरसँग मेरो सम्बन्ध मेरो व्यक्तिगत उद्धारको विषयमा मात्र होइन, परमेश्वरले मलाई सामूहिक रूपमा बोलाउनु भएको छ। उहाँले मलाई उहाँको उद्धारको योजनाको निम्ति बोलाउनु भएको छ। अनि मद्वारा भएर परमेश्वर अरू धेरैको निम्ति काम गर्न चाहनुहुन्छ। योसेफले अनाज केवल मिश्र देशका मानिसहरूलाई मात्र बेचेनन्, छिमेकी देशहरूका मानिसहरूलाई पनि अनाज, छिमेकी देशका मानिसहरू पनि अनाज लिन उनी कहाँ आए। पद 57 भन्छ, सारा पृथ्वी मिश्रमा आए र मिश्र आए र योसेफ कहाँ अनाज किन्न आए। सारा मानिसहरू मिश्रमा आए र मिश्रका राजाले भन्ने, जाओ योसेफ कहाँ जाओ। प्रिय मण्डली, परमेश्वरको योजना यही हो। हामी कहिल्यै बुझ्न सक्दैनौँ कि हाम्रो जीवनमा भएका घटनाहरू कसरी अरूको भलाइको निम्ति परिणत हुन्छन्। जब हामी हाम्रो जिम्मेवारी, हाम्रो समय र हाम्रो क्षमताहरूलाई परमेश्वरको हातमा राख्छौँ, तब उहाँले हाम्रो जीवनलाई संसारको लागि आशिष हुन दिनुहुन्छ। तपाईँ अनि म वरपर भएका मानिसहरूको निम्ति आशिष हुनलाई उहाँले दिनुहुन्छ। तपाईँ अनि मेरो जीवनमा पनि तपाईँ अनि मैले धेरै त्यस्ता अवसरहरू पाउने गर्छौँ। हुनसक्छ कहिलेकाहीँ कठिनाइको माध्यमबाट, कठिनाइको अवस्थामा तपाईँ अनि मैले त्यो अवसर प्राप्त गर्न सक्छौँ भने अरू कतिपय अवस्थामा तपाईँ अनि मसँग भएका स्रोत साधनहरूद्वारा, तपाईँ अनि मसँग भएका जिम्मेवारीहरूको माध्यमबाट। तर हामीले याद गर्नुपर्ने परमेश्वरको योजना सधैँ व्यक्तिगत लाभको निम्ति भन्दा बढी अरूको उद्धारको निम्ति, अरूको हितको लागि हुन्छ भन्ने कुरा हामी यो खण्डबाट देख्न सक्छौँ। अनि अर्को कुरा, यो समयसम्ममा आइपुग्दाखेरि यो अवधिमा नै परमेश्वरले योसेफको जीवनमा पनि आशिष दिनुभएको छ। योसेफका दुई छोरा पनि जन्मिएका छन्, मनश्शे र एफ्राइम। 12 कुलमा यी दुईवटा नामहरू पछि गएर एकदमै महत्त्वपूर्ण हुनेवाला छन्। इजरायल देशमा इजरायलका 12वटा वंशमध्ये योसेफका दुई छोराहरूले, उनले डबल पोर्सन पाउँछन्। दुई छोराहरूले दुईटा कुलहरूको ओहदा पाउँछन्, मनश्शे र एफ्राइम। अनि मनश्शेको अर्थ उनले भन्छन्, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाको घरको सम्झना मलाई बिर्साइदिनु भएको छ।
र एफ्राइमको अर्थ परमेश्वरले मेरा कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। कष्टको स्थानमा फलिफाप उहाँले ल्याउनु भएको छ। यो गहिरो छ प्रियहरू। परमेश्वरले योसेफलाई केवल उन्नति दिनु भएन, उहाँले उनलाई उनका अतीतका घाउ र पीडालाई नयाँ अर्थ पनि दिनुभयो। तर म धेरैचोटि घाउहरू लिएर, चोटहरू लिएर हिँडिराखेका हुन्छौँ। सम्भवतः कुनै दिन त्यसको बदला लिने मनसायले हिँडिराखेका हुन्छौँ। अनि योसेफको कथामा अगाडिका दिनहरूमा, आउने दिनहरूमा हामी देख्न सक्छौँ उनका घाउहरू, उनका दाजुले दिएका, उनका दाजुभाइहरूले दिएका घाउहरूलाई उनले बिर्सन्छन्। पुराना चोटहरू अब केवल स्मरणको विषय होइन, ती त अब संसारलाई आशिष दिने उपकरण बनेका छन्। ती चोटहरू, ती घाउहरू मार्फत परमेश्वरले के गरिराख्नु भएको छ, उनलाई यस्तो किसिमले तयारी गर्नुभएको छ कि उनी त अब सारा संसारको निम्ति आशिषको कारण बनेका छन्। धेरैचोटि तपाईँले मलाई चोट दिने, दुःख दिने, तपाईँले मलाई मन नपराउने, तपाईँले मेरो बेहित चाहने मानिसहरू, तिनीहरूलाई कसरी बदला तिर्ने होला, तिनीहरूलाई कसरी हैन साटो फेर्ने होला भनेर तपाईँले म हिँडिराखेका हुन्छौँ धेरैचोटि। होइन प्रियहरू, जब तपाईँ मेरो ध्यान ती चोट दिनेहरूतिर होइन तर विश्वासयोग्य रहनुहुने परमेश्वरतिर हामी लगाएका हुन्छौँ, ती चोट दिने मानिसहरूलाई पनि आशिष दिने, आशिषमा पुर्याउने व्यक्तिहरूमा तपाईँ मलाई रूपान्तरण उहाँले गरिदिनुहुन्छ। तपाईँ मेरो आँखा कता छ चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै हामी पनि हाम्रो जीवनका दुःख, असफलता र चोटहरूलाई परमेश्वरको योजनामा सामेल गरेर अरूको भलाइको निम्ति प्रयोग हुन तयार हुनुपर्ने हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा, तयारीले तपाईँ अनि मलाई सफलतामा पुर्याउँछ। योसेफले सहकालका 7 वर्षमा जमिन र अनाजलाई व्यवस्थित गरेर अनिकालको 7 वर्षको लागि तयारी गरे। अनि मिश्रको इतिहास हामीले हेर्ने हो भने योसेफले यस्तो किसिमले नहरहरू बनाएर यस्तो व्यवस्थित किसिमले खेती गरे ती 7 वर्षमा कि अर्को अनिकालका 7 वर्षहरू मिश्रको निम्ति मात्र होइन, त्यतिखेर जानिएको संसारको निम्ति अन्न केवल मिश्रमा थियो। उनले तयारी गरे, तर उनले यदि तयारी नगरेको भए, धैर्य नगरेको भए, यदि उनले संयमता र बुद्धि प्रयोग नगरेको भए अनिकालले मिश्रलाई मात्र होइन, वरिपरिका राष्ट्रहरूलाई त्यति मात्र होइन प्रियहरू, याकुबको घरानालाई समेत हानि ल्याउने थियो। प्रतिज्ञा अगाडि बढ्ने याकुबको घरानाबाट थियो। याकुबका 12 छोराहरू, उद्धारको योजना त्यही परिवारबाट अगाडि बढ्दै थियो। अनि संसारमा यस्तो विपत्ति आउन लागेको थियो कि परमेश्वरले त्यही याकुबका एउटा सन्तानलाई चोटहरूद्वारा मिश्रमा पुर्याउनुहुन्छ र यस्तो अवस्थामा उनी मिश्रका शासक बन्छन् कि उनले गर्दा त्यतिखेरको संसार बाँच्छ। अनिकाल, 7 वर्षको अनिकालबाट संसार बाँच्छ। प्रिय मण्डली, हामीले बुझ्नुपर्ने परमेश्वरको योजना सधैँ हाम्रो दृष्टिकोणभन्दा फराकिलो हुन्छ। तपाईँ मैले चाहेको, तपाईँ मैले सोचेको भन्दा फराकिलो हुन्छ। हामीले कतिचोटि सबै कुरा तुरुन्तै बुझ्न सक्दैनौँ, तर तपाईँ अनि ममा यदि विश्वास छ, धैर्यता छ र सक्रिय समर्पणता छ भने हामी देख्न सक्छौँ कि परमेश्वरले उहाँको योजना हाम्रो भलाइको निम्ति र उहाँको महिमाको निम्ति हामीले सोचे अनि चाहे भन्दा फरक, असल ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँसम्म आउँदै गर्दा, यहाँसम्म हामीले यो अध्ययन गर्दै गर्दा हामीमध्ये धेरैजनालाई के लागेको हुनसक्छ भने, ओके, हामी पनि योसेफ जस्तै बन्न पर्ने रहेछ। कि यो खण्डले हामीलाई सिकाउन खोजेको कुरा यही हो त?
हामी पनि योसेफ जस्तै विश्वासयोग्य हुनुपर्छ र उहाँको समयमा उहाँले हामीलाई आशिष दिनुहुन्छ र अरूले पनि त्यसबाट आशिष प्राप्त गर्नेछन्। कि यति मात्र हो? होइन प्रियहरू, यो सत्य भए तापनि यो खण्डको अर्थ त्यति मात्र होइन। यसले यो नैतिक शिक्षा मात्र सिकाउँदैन कि तपाईँमा असल हुनुपर्छ अनि परमेश्वरले हामीलाई आशिषको कारण बनाउनुहुन्छ। तर त्योभन्दा बढी प्रियहरू, यसले हामीलाई ख्रिस्ट येशूले हाम्रो निम्ति गर्नुभएको कामलाई पनि हेर्न सिकाउँछ। योसेफले धेरै वर्ष जेलमा बिताए, परिवारबाट धोका पाए, पीडा सहे, तर अन्तत परमेश्वरले उच्च स्थानमा उनलाई उचाल्नुभयो। अनि यो कुरा छ प्रियहरू, ख्रिस्ट येशूमा अझ असल तरिकाले ख्रिस्ट येशूमा त्यसले पूर्णता पाएको हामी देख्न सक्छौँ। योसेफ उच्च स्थानमा उचालिए, तर परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनुभयो, त्यो पापी संसारमा जहाँ उहाँले क्रुस भोग्नुभयो। अनि हामी धेरैचोटि उत्तम योसेफ भनेर भन्ने गर्छौँ। येशू ख्रिस्ट त्यो उत्तम योसेफ हुनुहुन्छ जसले आफ्ना दुःखद्वारा, आफ्ना कष्टद्वारा, आफ्ना क्रुसद्वारा त्यतिखेरको संसारलाई मात्र होइन, त्यतिखेरका मानिसलाई मात्र होइन, तर सारा संसारलाई बचाउनु भएको छ। येशू ख्रिस्ट झ्यालखानामा मात्र पर्नु भएन, तर उहाँ त मृत्यु समय खन्याइनु भयो। अनि उहाँको जीवन, उहाँको मृत्यु र उहाँको पुनरुत्थानद्वारा तपाईँ अनि म परमेश्वरमा ग्रहण योग्य भएका छौँ। उहाँ त्यो क्रुसको पीडापछिको मृत्युमा मात्र होइन, तर मृत्युबाट विजयी भइकन जसरी योसेफ उचालिए, त्यसै गरी येशू पिताको दाहिने बाहुलीपट्टि उचालिनु भएको छ, जहाँदेखि उहाँ तपाईँ मलाई लिनको निम्ति फेरि आउँदै हुनुहुन्छ। योसेफ जस्तै हाम्रा प्रभु येशू ख्रिस्टले आफैमा कष्ट सहनुभयो ताकि तपाईँ अनि म बचाइन सकौँ, ताकि तपाईँ अनि म अन्धकारबाट जीवनमा सारिन सकौँ। उहाँ जीवन, उहाँ स्वयं जो जीवन हुनुहुन्छ, उहाँ मृत्युमा खनाइनु भयो ताकि तपाईँ अनि म मृत्युको छायामा बस्ने मानिसहरू, मृत्युको झ्यालखानामा बन्धक भएर बसिराखेका मानिसहरू परमेश्वरको उद्धारको योजनामा आउन सकौँ। त्यति मात्र होइन प्रियहरू, जसरी योसेफले अनिकालको लागि अनाज सञ्चित गरे र संसारको निम्ति रोटी उपलब्ध थियो, येशू ख्रिस्ट स्वर्गबाट ओर्लेर आउनुभएको त्यो रोटी हुनुहुन्छ जसले सारा संसारलाई जीवन दिँदछ। येशूले यूहन्ना 6 अध्यायको 35 पदमा भन्नुभयो, म जीवनको रोटी हुँ, म कहाँ आउने भोकाउने छैन। योसेफको फसलबाट खाएकाहरू मरेर गए, तर येशू जो जीवित रोटी हुनुहुन्छ ती उहाँलाई खानेहरू कहिल्यै भोकाउने छैनन्, तर तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछ। परमेश्वरले उद्धारको निम्ति जसरी योसेफलाई प्रकट गर्दै तयारी गर्दै हुनुहुन्थ्यो, अनि योसेफको कथाले हामीलाई अझ आउनुहुनेवाला उत्तम योसेफतिर हेर्न सिकाउँछ, जो मृत्युसम्म होच्याइनु भयो र जसको मृत्युको कारणले हामीले जीवनको रोटी प्राप्त गरेका छौँ। अन्त जीवनको रोटी उहाँ आफै हुनुहुन्छ। योसेफले त्यतिखेरको संसारको निम्ति रोटी सञ्चय गरे र त्यतिखेरको संसार बाँच्यो, तर त्यो संसार रोटी खाएर केही समयको निम्ति बाँचेको संसार पछिबाट मरेर गए। तर येशू ख्रिस्ट त्यो जीवनको रोटी हुनुहुन्छ जसलाई खानेहरूले अनन्त जीवन प्राप्त गर्दछन्। प्रियहरू, अनि आज हामीले विचार गर्नुपर्ने, हाम्रा आँखाहरू येशूतिर लगाउने, जसरी योसेफको कष्टहरूद्वारा परमेश्वरले धेरैको निम्ति उद्धार ल्याउनु भयो, त्यसको अझ उत्तम चित्र ख्रिस्ट येशू हुनुहुन्छ जसको कष्टहरूद्वारा उहाँले तपाईँ अनि मेरो निम्ति जीवन ल्याउनु भएको छ। तपाईँ अनि मेरो निम्ति मात्र होइन, सारा संसारभरि जसले उहाँमाथि विश्वास गरेका छन्। अनि यो सत्यताले तपाईँ मलाई आज कसरी जिउने बनाउँछ त?
आजको निम्ति तपाईँ अनि मेरो निम्ति यो सत्यता कसरी लागू हुन्छ? केही बुँदाहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु। धैर्य गर्नुहोस् र परमेश्वरको समयमा विश्वास गर्नुहोस्। परमेश्वरको समय सधैँ तपाईँ अनि मैले सोचेको जस्तो हुँदैन, तर अझै उत्तम हुन्छ। अनि हामीले पनि धैर्य गर्नुपर्ने हुन्छ। परमेश्वरको समय सदैव सही हुन्छ। प्रियहरू, तपाईँ म कुन कष्टहरूबाट भएर गइराखेका छौँ, जीवनका कुन अवस्थाहरूबाट भएर गइराखेका छौँ जसले तपाईँ मलाई योसेफको जस्तै महसुस गराउँछ? तर त्योभन्दा उत्तम योसेफ तपाईँ अनि मेरो निम्ति क्रुसमा चढिसक्नु भएको छ, जसको विजय आज तपाईँ अनि मेरो विजय भएको छ। ख्रिस्ट येशूद्वारा तपाईँ अनि मैले अनन्त जीवन पाएका मानिसहरू अब संसारमा केही समयको लागि रहँदै गर्दा हामी परमेश्वरमाथिको भरोसामा, उहाँमाथिको विश्वासमा हामी जिउँछौँ भने तयारीमा सक्रिय रहनुहोस्। भन्नुको अर्थ यो होइन कि तिमी जे छ त्यसैमा होइन रहिरहु, होइन प्रियहरू, सक्रिय तयारी तपाईँ मेरो हुनुपर्ने हुन्छ। त्यसकारण संसारमा हुँदाखेरि तपाईँले मैले काम गर्नुपर्ने हुन्छ, व्यवसाय गर्नुपर्ने हुन्छ, समृद्धि आउन तपाईँले मैले मेहनत गर्नुपर्ने हुन्छ। परमेश्वरले त्यत्तिकै समृद्धि माथिबाट खनाइदिनु हुँदैन। कतिजनालाई त्यो मनपर्छ, यसोमा विश्वास गर, भेटिदेऊ अनि त्यसपछि समृद्धि त खनाइन्छ, होइन। परमेश्वरले समृद्धि आउन दिनुहुन्छ, तर त्यसको निम्ति मेहनत चाहिन्छ, बुद्धि चाहिन्छ, लगनशीलता चाहिन्छ, धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ। प्रियहरू, मेहनत बिना त्यत्तिकै सफलता, हाम्रो समस्या के हो भने भाग्यवादी समाजमा हामी जिउँछौँ। भाग्यमा छ भने आउँछ, होइन प्रियहरू। तपाईँ मेरो भाग्यमा त केवल मृत्यु थियो, तर त्यो मृत्युलाई परमेश्वरले ख्रिस्ट येशूको मृत्युद्वारा विजयमा जीवनमा परिणत गरिदिनु भएको छ। अनि अब तपाईँहरूमा संसारमा जिउँदै गर्दाखेरि प्रियहरू, तपाईँ मैले धैर्यता गरेर जिउनुको साथसाथमा सक्रिय जीवन पनि जिउनु पर्ने हुन्छ। तपाईँ मैले योजना बनाउनु पर्ने हुन्छ, व्यवसायहरू गर्नुपर्ने हुन्छ, अनि त्यसमा पनि बुद्धि लगाउनु पर्ने हुन्छ, उद्यमशील हुनुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। आलस्यले कसैलाई पनि सफलतामा पुर्याउँदैन। नेपालीमा उखानै पनि त छ नि, होइन, भाग्यमा छ भनेर डोकोमा दुध दुहेर त अट्दैन। त्यस्तै हो भनेको, भाग्यले काम गर्दैन भनेको, खासमा मेहनत गर्नुपर्छ भनेको। भने तेस्रो अनि महत्त्वपूर्ण कुरा, हामीसँग भएका आशिषहरू अरूको निम्ति पनि हित अनि भलाइको निम्ति प्रयोग हुनलाई दिनुहोस्। जब तपाईँले आशिष पाउनुहुन्छ नि प्रियहरू, आशिषलाई खुम्च्याउने नगर्नुहोस्। अस्तिको हप्ता मैले मेम्बर्स मिटिङमा भनिराखेको थिएँ, आशिषलाई जति तपाईँमा बलियो गरी पक्रन्छौँ त्यति कम तपाईँ मेरो मुठीमा रहन्छ। तर जब आशिषलाई तपाईँले म वरपर बहन दिन्छौँ, हो तपाईँले मैले मेहनत गरेको कारणले आएका आशिषहरू हुन् ती, तर ती के हुन दिनु पर्यो? बहन दिनु पर्यो वरिपरि। किनभने तपाईँ अनि म यो संसारको निम्ति मात्र छैन, उहाँले तपाईँ मलाई अनन्तको निम्ति छान्नु भएको छ। अनि संसारमा तपाईँ मसँग भएका स्रोत साधनहरू हामी अरूको भलाइको निम्ति प्रयोग हुन दिनुपर्ने हुन्छ। किन? किनभने ख्रिस्ट येशूले उहाँको प्रेम तपाईँ मलाई सित्तैमा दिनुभयो, उहाँको क्षमा तपाईँ मैले सित्तैमा प्राप्त गरेका छौँ। अनि प्रभुले भन्नुहुन्छ, जे सित्तैमा पायो त्यो सित्तैमा देऊ। परमेश्वरले समृद्धि आउन दिनुहुन्छ, तर तपाईँ मेरो लगन, मेहनत, बुद्धि, धैर्यता अनि यी सबै कुराहरू महत्त्वपूर्ण हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र आफ्नो जीवनलाई केही समय हामी मूल्याङ्कन गर्न सक्नेछौँ। केही समय आफ्नो जीवनलाई मूल्याङ्कन गरौँ। योसेफलाई खाडलमा परमेश्वरले रहन दिनु भएन, तर खाडलबाट निकाल्नु भयो। अनि तपाईँ अनि मलाई पनि ख्रिस्ट येशूद्वारा उहाँले मृत्युको खाडलबाट जीवनमा सार्नु भएको छ। अब तपाईँ अनि म जीवनमा सारिएका मानिसहरू उहाँको महिमाको निम्ति जिउन, उहाँको साक्षी भएर जिउन र।
र धेरैको निम्ति आशिषको कारण बन्नको निम्ति बोलाउनु भएको छ। अनि परमेश्वरलाई भनौँ, हे परमेश्वर, मलाई यस्तै जीवन जिउन सहायता गर्नुहोस्। ख्रिस्ट येशूको क्रुसतिर मेरा आँखाहरू लगाउन, ख्रिस्ट येशूको क्रुसतिर मेरा आँखाहरू दिन प्रतिदिन उठाउन